अनित थापाज्यू, 12,000 मेट्रिक टन मुन्सुर दाल चाहिँ कहाँ गयो? एज पर आरटीआई त जिटिएले 12,000 समथिङ मेट्रिक टन त उठाइसकेको छ भन्दैछ, लिफ्टेड भन्दैछ। यत्रो दाल लिफ्टेड जिटिएले गर्यो भने कहाँ गयो? कोही कसैले मुसुर दाल त पाएको जस्तो लाग्दैन, मुन्सुर दाल त। भनेपछि खायो, कसैले खायो कि बा तपाईँहरूले पो कसैलाई दियो कि? यसको त स्पष्टीकरण चाहियो। बा त्यहाँनिर करप्सन पो भएको छ कि? करप्सन भएको छ भने त जेल त जानु पर्यो। अब मुसुर दाल धरी सेन्ट्रलमा गएर हाम्रो नाममा माग्ने, तर हामीलाई नदिने। फेरि एज पर आरटीआई चाहिँ उठाइसकेको छ भने अब त्यत्रो मुसुर दाल कहाँ लग्यो यिनीहरूले? काहीँ न काहीँ त लग्यो होला, स्टोर गर्ने जग्गा त हाम्रोमा छैन। हेर्नुहोस् त उहाँहरूको सोच, हाम्रो नाममा मुसुर दाल धरी अब उहाँहरूले सेन्ट्रलमा गएर गएर माग्दैछ, अब मागेर ल्याएछ भनौँ न, हामीलाई छैन, पत्तो छैन, हामीलाई दिएन पनि। यो खालको अब सोच भएको व्यक्तिहरू चाहिँ हाम्रो पहाडमा बस्यो भने के होला? बस्नु त उहाँहरू गइसक्यो, उहाँहरूलाई बस सस जनताले देखाइसक्यो, तर हेर्नुहोस् त हामीले 7 वर्ष कस्तो मान्छेलाई चाहिँ हेरिराख्दैछ, राखिराख्दैछौँ। उहाँहरूले भन्दै थियो अस्तिको दिन मात्र अनित थापाज्यूले चाना दाल सम्बन्धित सन्जु छेत्रीज्यूमाथि एफआइआर गर्ने अरे। किन सन्जु छेत्रीज्यूमाथि मात्रै? उहाँलाई दिने अपोइन्टमेन्ट दिने एक्जिक्युटिभलाई एफआइआर गर्नु चाहिँ तपाईँलाई डर लाग्छ? सोधीखोजी गर्नु डर लाग्छ? तपाईँको अहिले पनि तपाईँको नेपोटिजम र फेभरेटिजम सोच छ। तपाईँले ती एक्जिक्युटिभलाई कुन पावर अन्तर्गत तैँले सन्जु छेत्रीलाई अपोइन्ट गरिस्, तैँले गर्दाखेरि त्यहाँनिर सेन्ट्रलमा गएर चानाक दाल हाम्रो क्षेत्रको मानिसहरूको लागि चानाक दाल सम्बन्धित उहाँले जोगाजोग गरेछ भनेर भन्नु सक्छ होला? भोलिको दिनमा भन्नुहोस् त, एक्जिक्युटिभले त्यो अलिअलि बसेको जुन पार्टीमा बसेको व्यक्तिहरू पनि फ्रेगमेन्ट गरिदिन्छ। अहिले पनि सोच नेपोटिजम फेभरेटिजममा छ। सन्जु छेत्रीज्यूले अपोइन्ट गर्नुभन्दा अगाडिदेखि नै चाना दाल विषयमा जोगाजोग गरेको छ भने त उहाँलाई मात्र केस गर्नु जरुरी देखिन्छ। तर अपोइन्ट गरेकोदेखि यता चाहिँ सन्जु छेत्रीज्यूले जिटिएको लोगो चलाएर जिटिएको बिहाफमा सेन्ट्रलसँग जोगाजोग गरेको हो भने त त्यहाँनिर सन्जु छेत्री मात्रै कल्प्रिट होइन, जसले उहाँलाई त्यो अपोइन्ट गर्यो उहाँ पनि कल्प्रिट हो। भनेपछि उहाँलाई चाहिँ किन छोड्ने? यो उहाँहरूको सोच हेर्नुहोस् त, सेलेक्टिभ भन्छ नि, नेपोटिजम फेभरेटिजम अहिले पनि छ उहाँहरूकोमा। आफ्नो पार्टीको हो, फाउन्डिङ मेम्बर हो, एक्जिक्युटिभ हो, गऱ्यो भने त मजा आउँदैन पार्टीमा, पार्टी त बिग्रिन्छ भनेर होला। अन्त उहाँहरूले चाहिँ हाम्रो पहाडलाई न्याय गर्छ? अचम्म छ। हामी यति भन्न चाहन्छौँ, यदि यसमा यो मुन्सुर दालको विषयमा सायद टिमले लिड गर्दै होला, उहाँहरूले एफआइआर गरेपछि यसको चाहिँ खुला रूपमा स्पष्ट रूपमा जाँच भएको हुनुपर्छ। यो चाहिँ हाम्रो नाममा हेर्नुहोस् त किसिम किसिम ल्याएर खाएको रहेछ, यसको चाहिँ जाँच भएको हुनुपर्छ।